नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो। महामानव विश्वेश्वर प्रसाद कोइरालाको 43औं स्मरण दिवसका दिन हामीहरूले उहाँलाई स्मरण गर्दा दुई चारवटा कुरा चाहिँ मनमा आउँछ। उहाँ अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ मानवका लागि काम गरिराख्नु भएको थियो। त्यसभित्र नेपाली काङ्ग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभयो, जसका लागि नेपाली जनताहरूलाई रैतीबाट मालिक बनाउने अभियानमा जुट्नुभयो। र उहाँ बडा सिम्पल छ उहाँले प्रतिपादन गरेको। हामी अरू पार्टीका नेताहरूले प्रतिपादन गरेको सिद्धान्त होइन। यो विश्वेश्वर प्रसाद कोइरालाले नेपालको माटो छोएर प्रतिपादन गरेको सिद्धान्त बडा सरल छ, जो कोहीले बुझ्न सकिन्छ। मानिसहरू समान अधिकार प्राप्त गर्न पाउनुपर्छ, त्यसको लडाइँ थियो। मानिसहरू आर्थिक हिसाबले पनि एउटा जीवनयापन गर्न सक्ने ठाउँमा पुर्याउनुपर्छ, त्यो राज्यको दायित्व हो। र मानिसभित्र हामीहरू जातीय वर्गीय कुराहरू गरिरहन्छौँ, मानिसहरूभित्र समानता छ र धर्मको कुरा पनि उहाँले गर्नुभएको छ। धर्म भनेको सबैको हुन्छ र यो स्वतन्त्र हुन्छ भनेको धार्मिक स्वतन्त्रता हुनुपर्छ। यति सामान्य कुराले नै नेपालीहरूलाई ऐक्यबद्धता गराएको थियो, एक सूत्रमा बाँधेको थियो। र उहाँ राष्ट्रलाई ऐक्यबद्धता गर्न चाहनुहुन्थ्यो। ठुल्ठुला अवसरहरू प्राप्त हुँदाहुँदै कठिन जीवनयापन गर्दा गर्दै पनि उहाँले बीपीले राष्ट्रहितलाई, राष्ट्रिय एकता कायम गर्नका लागि उहाँ स्वदेश फर्किनुभयो, जेल पर्नुभयो। त्यस्तो व्यक्तित्व विश्वेश्वर जस्तो, कोइराला जस्तो व्यक्तित्व नेपालले फेरि पाउन धेरै कठिन हुन सक्छ। र उहाँलाई स्मरण गर्दाखेरि हामीले यो भूगोल, यहाँका जनता, मानवता र समानतालाई एकै ठाउँ राखेर समाजवाद भन्नुभएको छ। त्यो कुरा स्मरण गरेर अहिले हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसो गर्न सक्यौँ भने मात्रै उहाँप्रतिको सच्चा स्मरण हुनेछ भन्ने लाग्छ मलाई।